सुरुमा मुख्य समाचार। निजामती सेवा विधेयकमा राखिएको कुलिङ पिरियड राख्न नहुने माग गर्दै सचिवहरूको टोली राष्ट्रिय सभामा। कुलिङ पिरियड राख्नु आफैमा असंवैधानिक रहेको भनाई। नेपालद्वारा विश्व स्वास्थ्य संगठनमा आगामी वर्ष स्वास्थ्य सम्बन्धी प्रस्ताव लैजाने तयारी, विपन्न राष्ट्रहरूलाई लाभ पुग्ने स्वास्थ्य मन्त्रीको विश्वास। नयाँ चरणको आर्थिक सुधारका लागि बजेटको संरचना नै परिवर्तन गर्न निजी क्षेत्रको माग, साधारण खर्च घटाई विकास खर्च बढाउने कार्यक्रम ल्याउन जोड। इजरायलले गाजापट्टीमा गरेको पछिल्लो सैन्य आक्रमण र जारी नाकाबन्दीका कारण बढ्दो मानवीय सङ्कटको विरोधमा हजारौं मानिसहरू सडकमा, तत्काल युद्धविरामको माग। र जुडो च्याम्पियनसिपमा सहभागी हुन नेपाली टोली बङ्गलादेश प्रस्थान, नेपालबाट 7 पुरुष र 5 महिला गरी 12 जना खेलाडीले प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। निजामती सेवा विधेयकमा राखिएको कुलिङ पिरियड राख्न नहुने माग गर्दै संघीय संसद सचिवालयका सचिवहरू सहितको टोली राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाललाई भेटेको छ। बिहिबार सिंहदरबार स्थित अध्यक्षको कार्यकक्षमा पुगेर महासचिव सहितका सचिवहरूले अध्यक्ष दाहालसँग निजामती विधेयकबाट कुलिङ पिरियड हटाउन आग्रह गरेका हुन्। अध्यक्ष दाहालसँगको भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै महासचिव पद्म प्रसाद पाण्डेले निजामती कर्मचारी रिटायर्ड भएपछि 2 वर्षसम्म कुनै सरकारी वा संवैधानिक निकायमा नियुक्ति हुन नपाउने विषयले रिटायर्ड हुने बेलामा वा भइसकेपछि डिस्क्वालिफाई गराएर रिटायर गराउन उपयुक्त नहुने आफूहरूको आग्रह रहेको बताउनुभयो। उहाँले नियुक्ति गर्ने कि नगर्ने भन्ने कुरा सम्बन्धित निकाय सरकारले आफै गर्न सक्ने भएकाले रिटायर हुँदै गर्दा कर्मचारीको अपमान गर्न नहुने बताउनुभयो। कुलिङ पिरियड राख्नु भनेको आफैमा संवैधानिक विषय नभएको र कुन संवैधानिक निकायमा कुन पदाधिकारी वा कस्तो योग्यता भएको व्यक्ति नियुक्ति गर्नुपर्छ भन्ने कुरा संविधान आफैले बोलेको बताउनुभयो।
निजामती कर्मचारी रिटायर भएपछि 2 वर्षसम्म कुनै सरकारी वा संवैधानिक निकायमा नियुक्ति हुन नपाउने भन्ने एउटा छलफलको विषय रह्यो, त्यो कुलिङ पिरियडको विषय।
Cooling period.
अब त्यो विषयमा चाहिँ के भन्दाखेरि निजामती कर्मचारीहरूको कुरा के रह्यो त भन्दाखेरि यो चाहिँ रिटायर हुने बेलामा अथवा रिटायर भइसकेपछि डिस्क्वालिफाइड गराएर रिटायर गराउन चाहिँ उपयुक्त हुँदैन। नियुक्ति गर्ने कि नगर्ने भन्ने कुरो सम्बन्धित निकाय सरकारले आफैले गर्न सकिहाल्छ। त्यसकारण चाहिँ यो अपमानित गर्ने खालको व्यवस्था गर्न गइरहेको छ, यसलाई चाहिँ यस्तो गरिनु हुँदैन भन्ने खालको एउटा विषय रह्यो।
महासचिव पाण्डेले अहिलेको कुलिङ पिरियडको कुरा समानताको हक विपरीत रहेको बताउनुभयो। सरकारले बागमती सभ्यता एकीकृत विकास समिति 5औं संशोधन आदेश 2082 स्वीकृत गरेको छ। जेठ 6 गते मंगलबार बसेको मन्त्री परिषदको बैठकको निर्णय बिहिबार सुनाउँदै संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले सरकारले 2081 को सुझाव कार्यान्वयनको लागि तयार गरिएको आर्थिक सुधार कार्यान्वयन कार्य योजना 2082 स्वीकृत गर्ने निर्णय पनि गरेको छ। त्यस्तै नेपाली सेना, सैनिक प्राविधिक सेवा, सैनिक स्वास्थ्य समूह अन्तर्गत मेडिकल उपसमूहका एकजना महासेनानीको पदावधि थप गर्ने निर्णय पनि सरकारले गरेको छ।
निर्णय भएको छ र अन्तिम निर्णय चाहिँ सुर्खेत उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेको 12,658.60 वर्गमिटर जग्गा मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय कर्णाली प्रदेशको प्रशासकीय भवन निर्माण प्रयोजनमा उपयोग गर्नका लागि कर्णाली प्रदेश सरकारलाई उपलब्ध गराउने।
साथै सञ्चारकर्मीहरूको प्रश्नको जवाफमा मन्त्री गुरुङले नेपालमा गणतन्त्र बुलेटबाट नभई ब्यालेटबाट आएको र बुलेटबाट आएको नसोच्न माओवादीलाई पटक पटक आफूले आग्रह गरेको समेत उल्लेख गर्नुभयो। उहाँले गणतन्त्रको आलोचना र टिप्पणी गर्न पाइने तर राजतन्त्रको पक्षमा लाग्ने कुरा, मुलुक विखण्डनमा लाग्ने कुरा संविधान विरोधी भएको समेत जिकिर गर्नुभयो। बाहिरी मुलुकबाट श्रमका लागि पुगेका श्रमिकको स्वास्थ्य उपचारको जिम्मेवारी रोजगारदाता राष्ट्रले लिनुपर्ने प्रस्ताव नेपालले विश्व स्वास्थ्य संगठन WHO मा लैजाने तयारी गरेको छ।
उक्त प्रस्ताव नेपालले आगामी वर्ष हुने विश्व स्वास्थ्य संगठन अन्तर्गतको विश्व स्वास्थ्य सम्मेलनमा लैजाने तयारी गरेको हो। विश्व स्वास्थ्य सम्मेलनमा सहभागी भई बिहिबार स्वदेश फर्कनुभएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अन्य देशहरूमा कामदार पठाउने मुलुकहरूले आफ्ना नागरिकमाथि भएको स्वास्थ्य समस्याको विकराल स्थिति रहेको कुरालाई मध्यनजर गरी त्यसलाई हल गर्न आगामी वर्ष रोजगारदाता राष्ट्रमा श्रम गर्न गएका जुनसुकै देशका नागरिकहरूको स्वास्थ्यको सम्पूर्ण जिम्मेवार लिन रोजगारदाता राष्ट्रले लिनुपर्ने प्रस्ताव नेपालले लैजाने गरी तयारी गरेको उल्लेख गर्नुभयो।
सम्पूर्ण जिम्मा रोजगारदाता राष्ट्रले लिनुपर्ने प्रस्ताव नेपालले आगामी वर्ष लाने गरी तयारी गरेको छ। हामीले यो पटक नै त्यो जानकारी गराएका छौँ। यो वर्षभरि त्यसको प्रक्रिया अगाडि बढ्नेछ र नेपाल प्रस्तावक भएर श्रम भिसा अन्तर्गत जुनसुकै देशमा गएका जुनसुकै देशका नागरिकहरूको स्वास्थ्यको सम्पूर्ण जिम्मा रोजगारदाता राष्ट्रले लिनुपर्ने व्यवस्थाका निम्ति नेपालले चाहिँ प्रस्ताव गर्दैछ।
मन्त्री पौडेलले WHO को नीतिगत विषयमा नेपालले अब सक्रिय भएर भाग लिन जरुरी रहेको बताउनुभयो। उहाँले छिमेकी मुलुक भारतको प्रतिनिधिहरूसँग पनि छलफल भएको र स्वास्थ्यसँग सम्बन्धित विषयहरूमा दुई देशबीचमा सम्झौता गर्ने गरी अघि बढ्ने कुरा भएको जनाउनुभयो। छिमेकी देश चीन, बेलायत, बंगलादेश, श्रीलङ्का, मालदिप्स, नर्वे र स्विजरल्यान्ड लगायतका देशका प्रतिनिधिहरूसँग स्वास्थ्य क्षेत्रका लागि समझदारी गरिएको जानकारी दिनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख सहसचिव तीर्थराज भट्टराई अख्तियारको नियन्त्रणमा परेसँगै सत्ता गठबन्धनको जग पुनः हल्लिन पुगेको छ। पटक पटक विवादमा आएका सहसचिव भट्टराई शक्तिशाली जिल्लाका रूपमा मानिने गोर्खा र मोरङको प्रमुख जिल्ला अधिकारी तथा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको महानिर्देशक समेत भइसक्नु भएको व्यक्ति हो। भट्टराईको मानव तस्करसँग साँठगाँठ भइरहेको कार्यमा अख्तियारको नजर परेपछि अख्तियारको नियन्त्रणमा पुग्नु भएको हो। एक रिपोर्ट।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख सहसचिव तीर्थराज भट्टराई अख्तियारको नियन्त्रणमा परेसँगै सत्ता गठबन्धनको जग पुनः हल्लिन पुगेको छ। प्रमुख अध्यागमन अधिकृतको जिम्मेवारीमा बसेर गृहमन्त्री रमेश लेखक तथा उनको सचिवालयका कर्मचारीलाई समेत सघाउने काम गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग र गृह मन्त्रालय स्रोतले जनाएसँगै गठबन्धनको प्रमुख घटक काङ्ग्रेसमाथि नै मानव तस्करीसँग साँठगाँठ गरेको आरोप लाग्नुले सरकार थप संकटमा परेको प्रश्न देखिन्छ। सहसचिव भट्टराईको मानव तस्करसँग भट्टराईको उजुरी अख्तियारमा परेको थाहा पाउने बित्तिकै गृहमन्त्री लेखकले भट्टराईलाई तत्काल एकल सरुवा गर्नुले पनि गृहमन्त्री लेखक र भट्टराई बीचको सम्बन्ध प्रश्न देखिन्छ। पाँचथरमा प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद कोइरालालाई करिब एक महिनादेखि उपत्यकाको कुनै ठाउँमा सरुवा चाहिएको भन्दै धाइरहेका बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रमुख अध्यागमन अधिकृत भट्टराईको मानव तस्करसँग साँठगाँठ भइरहेको कार्यमा अख्तियारको नजर परेपछि भट्टराई अख्तियारको नियन्त्रणमा पुगेका हुन्। लामो समयदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयबाट वैदेशिक रोजगारीमा युएई र साउदी अरेबियामा भिजिट भिसामा पठाइए बापत प्रति व्यक्ति 50 देखि 75 हजारसम्म, युरोपियन मुलुक माल्टा, पोर्चुगल लगायतका देशमा पठाइए बापत 3 देखि 4 लाख रुपियाँसम्म अध्यागमन कार्यालयमा कार्यरत कर्मचारीले उठाउने गरेको गोप्य सूचनाको आधारमा अख्तियारको ध्यानाकर्षण भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा 24 घण्टा काम हुने र 8 देखि 9 घण्टामा 3 सिफ्टमा कर्मचारी विभाजन गरी काम गर्दै आएकोमा एउटा सिफ्टबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुखलाई उठाइएको पैसाको भाग लगाएर 5 भाग दिने गरिएको, तर भट्टराई गइसकेपछि उनले असन्तुष्टि जनाउँदै 6 भाग लिने गरेको अध्यागमन कार्यालय स्रोतले जनाएको छ। गृह मन्त्रीले नै प्रतिदिन 2 लाख रुपियाँसम्म लिने गरेको विमानस्थलमा कार्यरत असन्तुष्ट कर्मचारी स्रोतले दावी गर्नु गृह सचिव हुँदै मुख्य सचिवसम्म लाखौं रकम पुग्ने गरेको तथा अध्यागमन विभागमा महानिर्देशकसम्म मासिक रूपमा बीसौं लाख रकम पुग्ने गरेको चर्चा पनि अध्यागमन कार्यालयका असन्तुष्ट कर्मचारीले बताउँदै गर्दा पैसा उठाउँदा महानिर्देशक, गृह सचिव र मुख्य सचिवसम्मको नाममा संकलन गर्ने गरिएको उजुरी अख्तियारमा परे पनि पुष्टि हुने नभेटिँदा थप प्रमाणको खोजीमा अख्तियार रहेको हुन सक्ने अनुमान गर्न सकिन्छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने उपप्रधान एवं गृहमन्त्री हुँदा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको महानिर्देशकको जिम्मेवारीमा रहेका बेला राष्ट्रिय परिचय पत्रको विवरण रुजु गर्ने ठेक्का निजी कम्पनीलाई दिएको विषयमा उनको नाम पनि जोडिएसँगै जिम्मेवारी विहीन बनाइएका भट्टराई 72 सालको भूकम्पको बेला त्रिपाल खरिद प्रकरणमा अख्तियारको फन्दामा परेपछि निलम्बनमा समेत परेका थिए। भट्टराईको विगतदेखिको छवि हेर्दा अकुत सम्पत्ति आर्जनको 13 पानेसम्म फरिसकेको, गत महिना मात्र अख्तियारले 24 घण्टा दिएर कार्यरत कर्मचारीको नाम मागेपछि मन्त्रालयले 8 जना वरिष्ठ अध्यागमन अधिकृत र केही अफिसरको रातारात सरुवा गरेको घटना पनि ताजै छ। भट्टराईलाई हतार हतारमा गृह तानेर अहिले पठाइएका पाँचथरका प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद कोइराला पनि स्वच्छ छविको नरहेको बुझिएको छ। स्थानीय तहमा हुँदा सधैँ विवादमा मात्र आउने कोइरालाको सरुवा पनि गृहले राम्रै चलखेल गरेको हुन सक्ने बुझिएको छ। कोइराला भन्दा बरन्डामा रहेका उच्च कार्य सम्पादन गर्न सक्ने सहसचिवलाई नपठाई कोइरालालाई नै पठाउनुले पनि गृह मन्त्रालयमाथि प्रश्न चिन्ह खडा गरेको छ। लेखक गृहमन्त्री भएपछि यसअघि रहेका सहसचिव पन्थीले प्रमुख अध्यागमन अधिकृतको जिम्मेवारी सम्हालेको 4 महिना नबित्दै उनलाई तानेर विवादित सहसचिव भट्टराईलाई पठाउनुमा नै आलोचित भइसकेका लेखक त्यसअघि भट्टराई मोरङको प्रमुख जिल्ला अधिकारीको जिम्मेवारीमा गएको 3 महिनामै सरुवा भएर मन्त्रालय तानिएका थिए। पटक पटक विवादमा आएका भट्टराई शक्तिशाली जिल्लाका रूपमा मानिने गोर्खा र मोरङको प्रमुख जिल्ला अधिकारी तथा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको महानिर्देशक समेत भइसकेका व्यक्ति हुन्। बुधबार विवादित र शक्तिशाली भट्टराईलाई अख्तियारले नियन्त्रणमा लिएसँगै गठबन्धन नै फत्किन सक्ने सम्भावना बढेको भन्दै गृहकै निर्देशनमा बिहिबार उपस्थित हुने गरी छोडिएको हुन सक्ने आकलन गरिएको छ।
नयाँ चरणको आर्थिक सुधारका लागि निजी क्षेत्र प्रवर्धन, सुशासन अभिवृद्धि गर्ने गरी बजेट ल्याउन निजी क्षेत्रले माग गरेको छ। संघीय संसदको अर्थ समितिमा आगामी वर्षको बजेटका सद्भावमा निजी क्षेत्रसँग भएको छलफलमा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अन्जान श्रेष्ठले आगामी बजेटले सामाजिक न्याय सहितको खुल्ला अर्थतन्त्रको विस्तार, नयाँ चरणको आर्थिक सुधारका लागि संरचनात्मक परिवर्तन, निजी क्षेत्र प्रवर्धन, सुशासन अभिवृद्धि एवं राजस्व परिचालन तथा सामाजिक खर्चको प्रभावकारिता जस्ता पक्ष समेटिनुपर्ने बताउनुभयो। उहाँले बजेट ल्याउँदा साधारण खर्च घटाई विकास खर्च बढाउने र सर्वसाधारणको क्रय शक्ति एवं उद्यमीको उत्पादन तथा उत्पादकत्व बढाउने कार्यक्रम ल्याउनु पर्ने बताउनुभयो।
दशक गरेर अथवा औद्योगिक दशक गरेर अगाडि जानुपर्छ, ताकि लगानी भइसकी रोजगारी उद्योग व्यवसाय खोलेपछि नै तब रोजगारी पाउँछ। त्यस हुनाले यो चाहिँ नि हाम्रो चाहिँ लगानी दशक अथवा औद्योगिक दशकको रूपमा चाहिँ घोषणा हुनुपर्छ भन्ने हाम्रो धारणा हो। लगानी अभिवृद्धि र सुशासन प्रवर्धन एवं सार्वजनिक सेवा सुधार सम्बन्धी धेरै कानुनहरू नेपाल संशोधन ऐनले हालै परिमार्जित गरेको छ। यो हाम्रो जुन संसदले चाहिँ नि 5-6 वटा चाहिँ नि।
निजी क्षेत्रको महत्वलाई सार्वजनिक रूपमा सबै दलहरूले स्वीकार गरी उद्यमी व्यवसायीले सम्मानित भई व्यवसाय गर्न पाउने वातावरणको सुनिश्चितता गर्नुपर्नेमा उहाँको जोड थियो। अबको कम्तीमा 2 वर्ष बजेटको आकार तय गर्दा राजस्वको वृद्धि दर जति नै बजेटको आकार वृद्धि गर्नुपर्ने बताउनुभयो। साथै महासंघ र विश्व ब्याङ्कले गरेको अध्ययन अनुसार 81% अर्थतन्त्रमा निजी क्षेत्रको योगदान छ। यसैगरी 86% रोजगारी निजी क्षेत्रले दिएको उहाँको भनाइरहेको थियो। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका कार्यवाहक अध्यक्ष दीपक मल्होत्राले स्थिर नीति नभएका कारण समस्या भएको बताउनु भएको छ, जसका कारण आपूर्तिकर्ता र उपभोक्तालाई समेत समस्या भएको बताउनुभयो। विद्युतीय सवारी साधनमा भन्सार बढाउने तयारी ठिक नभएको पनि उहाँको भनाइ थियो।
हुँदै अब सामान इम्पोर्ट भइसकेको छ, 81 त्यसलाई 80बाट 60मा झार्यो र त्यसले गर्दाखेरि अब बिक्री गर्न पनि गाह्रो भयो। जसले अब 20% मात्र लगानी गरेर पुग्छ भन्नेहरूले अब 40% लगानी गर्नुपर्ने भयो। त्यस्तो खालको अस्थिर पोलिसीलाई चाहिँ कसरी यसलाई स्थिर गर्ने? र म अर्को के भन्न चाहन्छु भने यसपालिको बजेट भाषणमा मैले सुन्नमा आइरहेछ, फेरि यो विद्युतीय सवारी साधनमा भन्सार बढाउने भन्ने पनि कुरा आइरहेछ। हामी एकातिर भन्छौँ प्रदूषण कम गर्नुपर्छ भन्छौँ, अर्को कुरा हाम्रो देशको यो विद्युत खपत गर्नको लागि विद्युतीय सवारी साधन उपयोग गर्नुपर्छ भन्छौँ र एउटा भनौँ न अब अलिकति कम आय भएकोहरूलाई पनि सस्तो पर्ने हुनाले, तर अर्कोतर्फ हामीले फेरि अब यो फेरि बढाउने भन्ने कुरा यो हरेक 6 महिनामा वर्ष दिनमा जुन पोलिसी चेन्ज हुन्छ यसलाई चाहिँ स्थिर बनाएर जानुपर्छ भन्ने म भन्न चाहन्छु।
आगामी बजेटबारे सुझाव दिँदै नेपाल उद्योग परिसंघका उद्योग तथा राजस्व समिति सभापति लक्ष्मी प्रसाद सुवेदीले आगामी 10 वर्षका लागि लगानी वर्ष घोषणा गरी लगानी प्रवर्धन गर्ने नीति लिन आग्रह गर्नुभयो। उहाँले स्वदेशी उद्योगहरूको विकास तथा प्रवर्धन गर्न सरकार तथा निजी क्षेत्रको सहकार्यलाई थप जोड दिनुपर्ने बताउनुभयो।
गुणस्तर प्रबन्धन र गुणस्तरीय वस्तुको आयात कम्तीमा 100वटा गुणस्तर मापदण्ड बनाई आयातमा अनिवार्य लागू गर्नुपर्ने भनेर हामीले भनेका छौँ। यसमा हामीले नेपाल स्ट्यान्डर्ड र तपाईँको भारतीय स्ट्यान्डर्ड BIS स्ट्यान्डर्डको कुरा गरेका छौँ र हामीले नेपाल स्ट्यान्डर्ड पाएका चिजहरूले अब हामीले प्राइभेट सेक्टरबाट कोसिस गरेका छौँ, तर हामीले सरकारी पक्ष र खास गरी हाम्रो पोलिटिकल लेभलमा हामीले के रिक्वेस्ट गरेका छौँ भने यहाँहरूले तपाईँको नेपाल स्ट्यान्डर्ड पाएको वस्तुले भारतमा सजिलै तरिकाले तपाईँको एक्सपोर्ट गर्न पाओस् भनेर तपाईँको यहाँहरूको पनि एकदम उच्च लबी भयो भने यसले तपाईँको राम्रो रिजल्ट निस्कन्छ भन्ने हाम्रो छ। यसले गर्दाखेरि हाम्रो मार्केट त भारतको तपाईँको 140 करोड अरब पपुलेसन भएको जुन छ त्यो चाहिँ नि तपाईँको हामीले हाम्रो मार्केटबाट टाढा छ।
यसैगरी परिसंघले कर असुल गर्ने व्यवस्थालाई समेत एकीकृत गर्दै एकै स्थानबाट सबै कर सङ्कलन गर्ने र राज्यले विभिन्न तह वा निकायमा बाँडफाँड वा वितरण गर्ने प्रणालीको विकास गर्न आग्रह गरेको छ। नेपालमा विगत 10 वर्षमा मनसुनजन्य 8441 घटना भएका छन्। बिहिबार बसेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टरले यसबारेमा जानकारी गराउनु भएको हो। मनसुनजन्य विपदका कारण विगत 10 वर्षमा बाढीका 1602वटा घटना भएका छन्। त्यस्तै पहिरोका 2840, भारी वर्षाका कारण 1597 चट्याङका घटनाहरू पनि बढेर गएको बताउनुभयो। उहाँले यस वर्ष गत वर्षको भन्दा बढी प्रताडित हुन सक्ने आकलन रहेको र सोही अनुसार पूर्व तयारीको काम गरिरहेको बताउनुभयो। उहाँले मनसुन जन्य क्षति न्यूनीकरणका लागि नीतिगत र संरचनागत सुधार जरुरी रहेको पनि जनाउनुभयो। उहाँले समाजलाई जिम्मेवार बनाउन नसकेसम्म विपद व्यवस्थापन दुरुस्त हुन नसक्ने जिकिर समेत गर्नुभयो।
व्यवस्थापन समितिमा हामी अब वडा स्तरमै तयारी गर्ने भन्ने सोचिरहेका छौँ। सशस्त्र प्रहरी मार्फत हामीले सबै वडामा 25 जना चाहिँ सुरुमा इन्फर्मर भनेर राख्ने, विपद इन्फर्मर, अनि उनीहरूलाई नै ट्रेन गर्दै जाँदै विपद भोलिन्टियर बनाउने र विपदको बेला चाहिँ टोल स्तरमा मान्छे प्राप्त हुन्। किनभने नेपाल प्रहरी सशस्त्र प्रहरीको पनि सबै ठाउँमा त युनिट हुँदैन, त्यो युनिट उहाँहरू नपुग्दासम्म चाहिँ त्यहीको मान्छेले सम्हाल्न सकुन् भन्ने हिसाबले अगाडि बढ्न खोजेका छौँ। हजुर।
बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री कुन्दन राज काफ्लेले वित्तीय अनुसन्धान कायम राख्दै आगामी वर्षको बजेट विनियोजन गरिने बताउनु भएको छ। बिहिबार बसेको प्रदेशसभा बैठकमा विनियोजन विधेयक 2082 को सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा उठेका जिज्ञासाको जवाफ दिनुहुँदै मन्त्री काफ्लेले रणनीतिक महत्वको सडक, विपद जोखिम न्यूनीकरण, कृषि क्षेत्रको व्यवसायीकरणलाई जोड दिने गरी बजेट तर्जुमा गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। चालु खर्चमा कटौती, पुँजीगत खर्चमा वृद्धि गर्दै उत्पादकत्व अभिवृद्धि गर्ने क्षेत्रमा लगानी गर्ने सिद्धान्त र प्राथमिकता कार्यान्वयन गर्न दृढ रहेको उहाँको दावी थियो।
सङ्घीय शासन प्रणाली मार्फत सुशासन र विकास र समृद्धि हासिल गर्ने संविधानको उद्देश्य प्राप्तिको लागि वित्तीय नीतिको प्रभावकारी कार्यान्वयनबाट मात्र सम्भव हुन्छ भन्ने मान्यतालाई मैले महसुस गरेको छु। त्यसकारण चालु खर्चमा कटौती, पुँजीगत खर्चमा अभिवृद्धि गर्दै प्रदेशको प्राथमिकता र उत्पादकत्व अभिवृद्धि क्षेत्रमा लगानी गर्ने सिद्धान्त र प्राथमिकतामा उल्लेखित विषयलाई कार्यान्वयन गर्न दृढ रहेको कुरा सदन समक्ष पुनः फेरि एकचोटि प्रतिबद्धता जाहेर गर्न।
मन्त्री काफ्लेले छलफलको क्रममा प्राप्त सुझावहरूलाई सम्बोधन गर्ने, आगामी आर्थिक वर्षको बजेट विनियोजन गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। प्रदेश सभाको अर्को बैठक आगामी जेठ 14 मा बस्ने गरी स्थगित गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलको गाजा पट्टीमा गरेको पछिल्लो सैन्य आक्रमण र जारी नाकाबन्दीका कारण बढ्दो मानवीय सङ्कटको विरोधमा हजारौं मानिसहरू ग्रिसको एथेन्सको सडकमा उत्रिएका छन्। प्रहरीको अनुमान अनुसार 3000 भन्दा बढी मानिसहरूले विरोध प्रदर्शनमा भाग लिएका छन्। प्रदर्शनकारीहरूले युद्ध विरोधी नारा लगाएका थिए, प्यालेस्टाइनी झण्डा फहराएका थिए। ग्रीक संसद बाहिर आयोजित विरोध प्रदर्शन ग्रिसको प्यालेस्टाइनी समुदायद्वारा आयोजना गरिएको थियो। वामपन्थी राजनीतिक दलहरू र श्रमिक संघहरूले समर्थन गरेका थिए। सहभागीहरूले ग्रिसले तत्काल युद्धविराम र मानवीय सहायताको निर्बाध वितरणको माग गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प दक्षिण अफ्रिकी राष्ट्रपति सिरिल रामाफोसामाथि पनि आक्रामक रूपमा प्रस्तुत भएका छन्। केही समय अघि ट्रम्पले वार्ताकै क्रममा युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की विरुद्ध यस्तो व्यवहार गरेका हुन्। दक्षिण अफ्रिकासँग सम्बन्ध सुधारका लागि भन्दै व्हाइट हाउसमा भएको छलफल विवादमा परिणत भएको थियो। ट्रम्पले दक्षिण अफ्रिकामा रङ्गभेद भइरहेको आरोप रामाफोसामाथि लगाए। उनले सेता कृषकको हत्या र दमन भइरहेको भन्दै त्यसलाई सेतो जातिको नरसंहारको संज्ञा दिए। त्यसका लागि उनले बैठक स्थलमै दक्षिणी अफ्रिकी संसद सहित विभिन्न प्रदर्शनको भिडियो, विभिन्न समाचारहरूको कटिङ लगायत देखाएका थिए। तर ती दृश्य सन् 2020 को एक प्रदर्शनका थिए। राष्ट्रपति रामाफोसाले ती कुरा सरकारको नीति नभएको र दक्षिण अफ्रिकामा बहुदलीय प्रजातन्त्र रहेको स्पष्ट पारे। व्यापार, सहयोग र संवादमा केन्द्रित हुने आशा गरिएको बैठक ट्रम्पको आरोपले तनावपूर्ण बनेको थियो। अब खेल समाचार। बंगलादेश क्रीडा शिक्षा प्रतिष्ठान बीकेएसपी जुडो च्याम्पियनसिपमा सहभागी हुन 12 खेलाडी सहित 14 सदस्यीय नेपाली टोली आज बंगलादेशको ढाका प्रस्थान गरेको छ। टोलीलाई राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले एक कार्यक्रमबीच विदाई गर्नुभयो। आउँदो आइतबार र सोमबार हुने प्रतियोगितामा नेपालबाट 7 पुरुष र 5 महिला गरी 12 जना खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। यो सँगै हामी स्टार न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। निजामती सेवा विधेयकमा राखिएको कुलिङ पिरियड राख्न नहुने माग गर्दै महासचिवहरूको टोली राष्ट्रिय सभामा कुलिङ पिरियड राख्नु आफैमा असंवैधानिक रहेको भनाई। नेपालद्वारा विश्व स्वास्थ्य संगठनमा आगामी वर्ष स्वास्थ्य सम्बन्धी प्रस्ताव लैजाने तयारी, विपन्न राष्ट्रहरूलाई लाभ पुग्ने स्वास्थ्य मन्त्रीको विश्वास। नयाँ चरणको आर्थिक सुधारका लागि बजेटको संरचना नै परिवर्तन गर्न निजी क्षेत्रको माग, साधारण खर्च घटाई विकास खर्च बढाउने कार्यक्रम ल्याउने जोड। र इजरायलले गाजा पट्टीमा गरेको पछिल्लो सैन्य आक्रमण र जारी नाकाबन्दीका कारण बढ्दो मानवीय सङ्कटको विरोधमा हजारौं मानिसहरू सडकमा, तत्काल युद्धविरामको माग। र जुडो च्याम्पियनसिपमा सहभागी हुन नेपाली टोली बंगलादेश प्रस्थान, नेपालबाट 7 पुरुष र 5 महिला गरी 12 जना खेलाडीले प्रतिस्पर्धा गर्ने। स्टार न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।